ए मुख हान्नु जस्तो अङ्कल के हो, दसैँ आइसक्यो, रातो टिका मलाई पनि लगाइदिने होइन भन्छु म। यो एउटा डाइलग चाहिँ कहिले बिर्सिन्न म।
हाम्रो पार्टीको मान्यता के छ भने जुन स्थितिमा हामी अघि बढेका छौँ भन्दाखेरि हामीले यो जनता मात्र होइन सारा नेपाली मनको मन जित्नेछौँ।
मा बस्थ्यौँ, साइडमा बसी बसी उहाँले जे डाइलग बोल्नुहुन्थ्यो म चाहिँ त्यही रिपिट गर्थेँ क्या साइडमा बसेर। अनि त्यसरी नै मैले सिकेँ भनौँ न। हरिबहादुर
अब त्यसो गरे कसो होला? ए हरिबहादुर, ए मदनबहादुर, अब मेरो नाति भनेको त एकदमै राम्रो पढ्छ। अब आफ्नो हजुरआमालाई जे पायो भन्छस्, अहिले गालासाला फुटी गरिदिउ। अब त्यसो गरे कसो होला? आफ्नो हजुरआमालाई भने त माया गर्नुपर्छ। अब।
हुन्छ। पछि चाहिँ अब यहाँ क्यामेरा छ भने यस्तो हुन्छ होइन, यसो हेऱ्यो निधार खुम्चायो, त्यसपछि उहीँ इन्स्ट्रक्सन सुन्दै होइन, जितु अङ्कलले इन्स्ट्रक्सन दिनुहुन्छ, निधार खुम्चा बाबु, निधार खुम्चायो, त्यसपछि अँ भन बाबु, अँ भन्यो, त्यसपछि टाउको हल्लायो यस्तो, अनि त्यही काटी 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 गर्ने अङ्कल बसिरहेको हुनुहुन्थ्यो। त्यही पनि अब मैले भन्यो भने अलिकति बढी भने जस्तो होला होइन, त्यो टाइममा पनि यस्तो हुन्थ्यो कि अब क्रेज चाहिँ अब त्यो फिल्म लाइनको एक्टर हिरोहरू भन्दा पनि जिरे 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 भनेपछि सबजनाले घेर्नुहुन्थ्यो, एकदम माया गर्नुहुन्थ्यो, दिनुभएको छैन। किनभने जिरे खोर्सानी भनेको म जन्मेदेखि नै भन्न मिल्छ होइन, जन्मेदेखि ठुलो भएसम्म काम गरेको हो होइन, त्यहाँबाट नै मैले धेरै चिज सिकेरै अरू ठाउँमा काम गरेँ। अनि यो मैले जे जे सिकेँ सबै जितु अङ्कलले सिकाउनु भयो।
नमस्कार, स्वागत छ ओएसनेपालमा। म बिन्ता छेत्री उपस्थित भइसकेकी छु आज पनि एक नयाँ गेस्टका साथ। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ बाल कलाकार जिरेबाट आफ्नो पहिचान इस्टाब्लिस गर्नुभएका ईशान राउत। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ ओएसनेपालमा।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद।
पछिल्लो समय हराउनु भयो, कता हुनुहुन्थ्यो?
यस्तो म चाहिँ अब हराउनु भन्दा पनि अब पढाइतिर अलिकति भनौँ न व्यस्त थिएँ, पढाइमा अलिकति फोकस गरिरहेको थिएँ मेनली। अनि त्यस साथै अब हाइट पनि बढ्यो होइन, अनिखेरि जुन त्यो जिरे क्यारेक्टर भन्ने थियो त्यो क्यारेक्टर पनि अब भएन भनौँ नेपाली दर्शकहरूको माझमा।
अहिले चाहिँ पढाइ कहाँ पुग्यो?
अहिले म अब ब्याचलर पढिरहेको छु, बिबिए।
जे होस्, यही पढाइकै सिलसिलामा चाहिँ हराउनु भयो भनौँ न। अब
हजुर पढाइ पनि हो, साथसाथै अब जुन जिरे भनेर चिनिएको थिएँ होइन, एकैचोटि हाइट बढ्यो होइन, अब त्यो जिरे भनेर त अब चिनिने भएन, नयाँ क्यारेक्टर त्यो पनि पाएन। अनि त्यत्तिकै अब भनौँ न फिल्महरू नि गर्न छोडेँ। त्यसमाथि आउन त आउँथ्यो मैले, तर त्यो टाइममा अब एसएलसी भयो होइन, एसएलसी त्यसपछि 11 12 अब त्यो एकदम फोकस गर्ने टाइम थियो होइन, अनि छोडेँ भनौँ न त्यही कारणले नै।
ओके, म अलिकति तपाईँको पहिलो त्यो पृष्ठभूमि कोट्याउन चाहेँ। त्यो कति वर्षको उमेरदेखि चाहिँ तपाईँ कलाकारितामा आउनुभएको थियो?
म त्यस्तै 5-6 वर्षको हुँदाखेरि भनौँ न होइन, सानो थिएँ, 5-6 वर्ष, एक्ज्याक्ट 5-6 वर्ष नै।
पहिलोचोटि चाहिँ त्यही जिरे खोर्सानी गर्नुभएको थियो होला सायद।
हजुर, जिरे खोर्सानीबाटै इस्टाब्लिस भएको हो म, एउटा जिरे भनेर जुन आज चिनिएँ होइन, जिरे खोर्सानीबाटै नै हो।
तपाईँले लास्ट टाइम चाहिँ कुन गर्नुभएको थियो?
यो लास्ट टाइम चाहिँ मैले जुन एउटा एडभर्टाइजमेन्ट थियो होइन, त्यस एडभर्टाइजमेन्ट भन्नाले चाहिँ त्यो एउटा अवेरनेस टाइपको थियो क्या, जुन अब केटा र केटीलाई चाहिँ इक्वली भनौँ न, जुन त्यो अब घर जग्गाहरू होइन इक्वली दिनुपर्छ भन्ने त्यो एउटा एडभर्टाइजमेन्ट चाहिँ गरेको थिएँ। त्यो एडभर्टाइजमेन्टमा चाहिँ अब भनौँ आँचल शर्मा अहिले जो हिरोइन हुनुहुन्छ होइन, उहाँसँग, अनिखेरि बल्छी धुर्वे अङ्कल भनौँ होइन, त्यो टाइममा अङ्कलै भन्थेँ म, उहाँसँग लेटेस्ट चाहिँ त्यही एडभर्टाइजमेन्ट अनि साथै फिल्म पनि भनौँ न, मेरो मनको साथी, त्यो फिल्म गरेँ लास्ट टाइम।
अहिले चाहिँ तपाईँ धेरै नै चेन्ज हुनुभएछ। त्यतिखेरको त्यो जिरेको क्यारेक्टरको त्यो तिखो स्वर होइन, अब अहिले चाहिँ अलिकति हाइटले पनि होला, अलिकति ठुलो पनि भइसक्नुभयो, अलिकति चेन्ज भएछ।
हजुर, अब त्यो टाइममा सानो थिएँ, जिरे जिरे भन्दा अलिकति क्यारेक्टर अनुसार मान्छे अनुसार सुहाउँथ्यो पनि होइन। अब अहिले एक्कासी अब कसैले चिन्नु पनि हुन्न जिरे भन्दाले, किनभने अब फेस पनि आउँदैन होला होइन। अस्ति अब कति च्यानलहरूमा अब कमेन्ट पढ्दा पनि त्यही भन्नुहुन्थ्यो, जिरे त अब अकबरै खोर्सानी भएछ भन्नुहुन्थ्यो होइन। अब साथै केही छैन, अब आफ्नो स्किल आफ्नो जुन प्रतिभा छ त्यो चाहिँ कहिले गुमाउँदा नि गुमाउँदिनँ होइन, फेरि आउँछु, जिरे भनेरै चिनिने छु भनौँ न।
के छ प्लानिङ, अब कस्तो रूपमा देख्न पाउँछन् त दर्शकले?
अब जिरे भनेर चिनिन त चिनिने छु होइन, अब त्यो नामले अहिले भन्न त मिल्दैन होला, किन भन्दा जिरे भन्ने अलिकति पर्सनालिटी पनि छैन। अब जिरे भन्दा त त्यो सानो फुच्चे तिखो स्वर अलिकति भनौँ न, अलिकति अब छुच्चो बेहोरा टाइपको, अहिले त्यस्तो छैन होइन। अब जिरे त हुन्छ, अघि पनि भने, या म थुप्रो अब बाहिर पनि भन्ने गर्छु होइन, जिरे त कहिले पनि हट्दैन नाम। जिरेको ठाउँमा अब ब्राकेटमा नयाँ नाम चाहिँ अब जुन क्यारेक्टर मलाई सुट गर्छ त्यसको लागि नयाँ नाम होला होइन, त्यो नाम चाहिँ अब आउँछ भनौँ न जिरे साथसाथै।
तपाईँ कलाकारिता क्षेत्रमा चाहिँ कसरी आउनुभयो?
अब यस्तो थियो, अब जिरे खोर्सानीको सुटिङ चाहिँ होइन नरेफाट भनौँ, के अरे कोटेश्वर नरेफाट वरिपरि हुन्थ्यो होइन। त्यो टाइममा चाहिँ अब कोटेश्वर एरियाको नरेफाट भन्दा पनि आफ्नै अब भनौँ न म ठुल्याडीको घरमा बस्थेँ सानो हुँदा, मम्मी बाबासँग बस्ने थिइनँ। मेरो जति बाल्यकाल कलाकारिता क्षेत्र जति भनौँ न मेरो बाबा मम्मी भन्दा पनि ठुलबा ठुलमम्मीलाई थाहा छ होइन त्यो कुराहरू चाहिँ। अनि त्यो टाइममा अब जिरो खुर्सानीको सुटिङ हाम्रै घरभन्दा तल हुन्थ्यो, माथिबाट हेरिरहन्थेँ होइन। ठुलबा आएर सोध्नुभयो गर्ने हो त भन्नुभयो, अँ गर्ने भने मैले सिधै म गर्छु भनेर भनेँ। किनभने अब माथिबाट म तल हेर्दा त्यहाँ विभिन्न कलाकारहरू देख्थेँ होइन। अब त्यो टाइममा म टिभी पनि त्यति हेर्ने थिइनँ क्या, को कलाकार कतिसम्मको अलिकति क्रेज छ त्यो मलाई थाहा थिएन होइन। मात्र थाहा थियो त अब उहाँहरूको स्किल जुन प्रतिभा हुन्छ नि, जुन क्यामेराको अगाडि गएर बोल्ने तरिका है, त्यो हावभावहरू होइन, त्यो एकदम मन पऱ्यो क्या। अब म गर्छु, म पनि गरौँ जस्तो लाग्यो। अनिखेरि सुरुमा जितु अङ्कलसँग कुरा गरेँ होइन, ठुलबाले कुरा गरिदिनु भयो, त्यसपछि अपर्च्युनिटी पाएँ, पाउँदा पाउँदै गर्दा गर्दै जिरे भनेर चिनिँदै गएँ भनौँ न।
जस्तो कि तपाईँको चाहिँ यो एम नै थियो कि कलाकारितामा आउने, यो जस्तो देखेर कि यो के हो?
होइन, त्यस्तो मेरो केही सोच थिएन होइन। म कलाकारितामा छिर्छु भन्ने पनि मलाई थाहा थिएन। किन भन्दाखेरि अब जुन आफ्नो आँखाको अगाडि सुटिङ भएको होइन, अङ्कलहरूले गरेको जुन त्यो स्किलहरू देख्दा देख्दै आफूलाई पनि गरौँ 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 लाग्यो होइन। अब हुन्छ नि जुन अब जन्मिने बित्तिकै अलिकति ठुलो भएपछि म यस्तो बन्छु यस्तो गर्छु भन्ने चाहिँ मेरो मनमा थिएन होइन। कलाकारितामा छिरेपछि मात्र पनि म कलाकार नै हुन्छु भन्ने थट आयो। किनभने जुन कलाकारितामा त्यति रमाइलो जुन हुन्छ नि अब माया त्यति अरूमा चाहिँ छैन होइन। अब दर्शकहरूले नि अब बाटोमा कति गए, बाटोमा कतातिर हिँड्यो भने पनि होइन जिरे जिरे भनेर पछि लाग्ने होइन, माया गर्ने, अब कति ठाउँमा अटोग्राफ माग्ने, अनि कहीँ हिँडेको छु भन्दा पनि अलिकति हग गरेर माया गर्ने, जुन त्यो माया चाहिँ होइन अरू फिल्डमा छैन क्या, कलाकारिता फिल्डमा छ। अनि त्यही
तपाईँले अब जस्तो कि जिरे क्यारेक्टरबाट चाहिँ आफ्नो पहिचान बनाइसक्नु भएको छ होइन, तर तपाईँको ड्याडी मम्मीको इच्छा चाहिँ के थियो, तपाईँलाई के बनाउने भनेर सोच्नु भएको थियो होला?
यस्तो अब मलाई चाहिँ अब फ्यामिलीमा अब भनौँ न मेरो जोइन्ट फ्यामिली नै हो अहिले पनि होइन। फ्यामिलीमा चाहिँ अब कोही दादा डक्टर हुनुभएको छ भने कोही के हुन्छ, तर हाम्रो फ्यामिलीमा चाहिँ एउटा इन्जिनियरिङको ल्याकनेस छ होइन। मलाई चाहिँ अब पहिलादेखि नै अब भनौँ न बाबा मम्मीले चाहिँ त्यति उ गर्नुभएको थिएन होइन, सानोमा के बनाउँछु कस्तो बनाउँछु त्यति सोचेको थिइनँ। अनि जुन अब के अरे इन्जिनियर बनाउँछु भन्ने चाहिँ मेरो ठुलोबाहरूको सोच थियो होइन। सानोदेखि नै अब फ्यामिलीमा यो डक्टर यो ऊ भनेर चाहिँ तँलाई चाहिँ इन्जिनियर बनाउँछ है भन्नुभयो। त्यसपछि अब जुन कलाकारिता क्षेत्रमा गएँ ठुलो, अनिखेरि हजुरबा भनौँ होइन, मेरो अब ग्रान्डपा भनौँ, ग्रान्डपाले चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो त्यो टाइममा। अनिखेरि यसलाई चाहिँ अब मेरो इच्छा चाहिँ यस्तो छ कि सब नातिहरू डक्टर भए कोही के भए, एउटा नाति कान्छो छोराको नातिलाई चाहिँ म अब हिरो या भनौँ न हिरो बनाउने मेरो इच्छा छ है, त्यो चाहिँ कहिले नबिर्सिनु है भनेर हजुरबुवाले नै सपोर्ट गर्नुहुन्थ्यो त्यो टाइमदेखि होइन। त्यो चाहिँ कहिले बिर्सिन्न भनौँ।
तपाईँ यस्तो कलाकारिता क्षेत्रको चाहिँ कुन चाहिँ व्यक्तिलाई चाहिँ आफ्नो आइडल मान्नुहुन्छ?
अब यस्तो हुन्छ, अरूको फलो गऱ्यो भने आइडल मानिन्छ होइन। मैले अब कसैको एक्टिङ स्किल पनि फलो गरिनँ होइन। जस्तै अब मेरो आइडल चाहिँ अब जुन मैले काम गरेँ होइन, काम गर्दाखेरि उहाँको बिहेभियरहरू होइन, बोल्ने तरिका, माया गर्ने तरिका, जुन अब बाल कलाकार भनौँ या मभन्दा सिनियर कलाकारहरू जो हुनुहुन्छ नयाँ नयाँ कलाकार होइन, त्यो रेस्पेक्ट चाहिँ अब हरिवंश अङ्कल बाहेक अरू कसैले दिँदैन होइन। उहाँ एकदम चर्चित पनि हुनुहुन्छ होइन। उहाँबाट चाहिँ धेरै कुरा सिक्न पनि पाइन्छ। जस्तै अब हामी बाल कलाकार हुँदा उहाँसँग काम गर्ने अवसर पाउँदा पनि मैले अब उहाँको धेरै कुरा पनि सिकेँ होइन, कसरी गर्नुहुन्छ के गर्नुहुन्छ सबै कुरा उहाँ नै आइडल मान्छु म चाहिँ।
हरिवंशजीको कुरा निक्लिँदै गर्दा तपाईँ धेरै राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ।
हजुर, म गर्छु भन्दा नि धेरै राम्रो त होइन, पहिला धेरै राम्रो गर्थेँ होइन, तर अहिले चाहिँ अब त्यति मैले अब भनौँ प्र्याक्टिस पनि गरेको छैन, त्यति आउँदैन भनौँ न, जे होस् गर्न चाहिँ गर्छु।
के छ आज गर्न सकिन्छ?
हजुर, गर्न सकिन्छ, किन नगर्न सक्नु होइन। यो चाहिँ अब हरिबहादुर मदनबहादुरको उहाँको नाति बनेर गरेको पार्टमा होइन। अब यस्तो हुन्थ्यो, उहाँहरूको अब स्टुडियो हुन्थ्यो होइन, स्टुडियोमा उहाँको छुट्टै अब सुटिङ भइरहेको थियो भने हाम्रो सिधेपछि हामी साइडमा बस्थ्यौँ। साइडमा बसेपछि उहाँले जे डायलग बोल्नुहुन्थ्यो म चाहिँ त्यही रिपिट गर्थेँ क्या साइडमा बसेर, अनि त्यसरी नै मैले सिकेँ भनौँ न हरिबहादुर।
अब त्यसो गरे कसो होला? ए हरिबहादुर, ए मदनबहादुर, अब मेरो नाति भनेको त एकदमै राम्रो पढ्छ।
अब एउटा चाहिँ यस्तो थियो होइन, त्यो टाइममा अब हामीहरू होमवर्क गरेर बसिरहेको हुन्छ, बिजल गिरी र म होइन। बिजल गिरी भने चाहिँ अब त्यसमै मेरो अब दाइ बनेर खेलेको थियो होइन। हामी होमवर्क गरेर बसिरहेको हुन्छ अनि हामीले अब भनौँ न हरिवंश अङ्कलको अब जो हाम्रो हजुरआमा बनेर बस्नु भएको थियो उहाँलाई हामी अब गाली गर्छौँ होइन। अनि हरि अङ्कलले के भन्नुहुन्छ नि सिधै
अब आफ्नो हजुरआमालाई जे पाए भन्छस्, अहिले गालासाला फुटी गरिदिउ। अब त्यसो गरे कसो होला? आफ्नो हजुरआमालाई भने त माया गर्नुपर्छ, अब त्यत्तिकै पिट्छ पो त गाली गर्छ। अब
यो भन्नुहुन्थ्यो होइन।
यति हो।
तपाईँले चाहिँ क्यारिकेचर चाहिँ सानो उमेरदेखि नै गर्दै आउनुभएको थियो होइन? तपाईँले हरिवंशजी, मदन बहादुरजीको अगाडि चाहिँ कहिले गर्नुभयो? उहाँहरूको क्यारिकेचर उहाँहरूलाई नै सुनाउनु भयो?
होइन, त्यस्तो गर्ने त आँट पनि आउने थिएन होइन, किन भन्दाखेरि अब उहाँहरूको अगाडि अब कहाँ अब मैले गर्न सुहाउँछ र होइन। त्यो टाइममा पनि अब उहाँहरूको अगाडि जाँदाखेरि नै म चाहिँ त्यस्तो गर्ने थिइनँ क्या, किनभने अलिकति डर पनि लाग्थ्यो, डरभन्दा मेन कुरा चाहिँ लाज लाग्थ्यो क्या।
हजुर।
किन भन्दाखेरि अब त्यो कलाकार भएर लजाउनु त राम्रो होइन होइन, त्यही पनि अब आफ्नो अब आइडल, आफ्नो अलिकति भनौँ न अलिकति सँगै काम गरे अलिकति सिनियर कलाकारको होइन डिट्टु निकालेर उहाँलाई अङ्कल मलाई आउँछ भने अलिकति जिस्काएर जस्तो नि हुन्छ त्यो होइन, मैले कहिल्यै गरिनँ भनौँ न।
ओके, तपाईँसँगै राज पनि हुनुहुन्थ्यो, तपाईँको सहकर्मी नै भनौँ न होइन? अहिले चाहिँ उहाँ कता हुनुहुन्छ, उहाँसँग सम्पर्क हुन्छ कि हुँदैन, के छ?
यस्तो अब उहाँको मैले उसँग चाहिँ जे होस् पहिला पहिला म कन्ट्याक्टमा थिएँ होइन, हामी दुईजना जे होस् एउटै स्कुलमा पढे पनि हो होइन। म 8मा हुँदा मैले त्यो स्कुल छोडेँ पुरानो जुन बागमतीमा भनौँ, तितै जिरे एउटै स्कुलमा थियौँ बागमतीमा। ऊ मभन्दा सिनियर थियो, तर पनि हाम्रो बिच त्यो टाइमसम्म चाहिँ जे होस् 8 क्लाससम्म चाहिँ कन्ट्याक्ट थियो होइन। त्यसपछि ऊ पनि अब स्कुल पास आउट भयो, म पनि छोडेँ भनौँ होइन। त्यसपछि पनि बिचमा हल्का फुल्का कन्ट्याक्ट हुन्थ्यो, अनि फेरि मैले सुनेअनुसार चाहिँ सिए पढ्नलाई ऊ बाहिर गएको छ भनेर कुरा चाहिँ सुनेको थिएँ होइन। त्यसपछि हामी लगभग आउट अफ कन्ट्याक्ट नै भयो भनौँ न।
जस्तो कि अब अन्य कलाकारहरू चाहिँ यो भनौँ न कलाकारितासँगै पढाइलाई पनि अगाडि चाहिँ लैजाँदै गर्छन् होइन, तर तपाईँले चाहिँ बिचमा रोक्नुभयो, कलाकारितालाई पछाडि नै राखेर चाहिँ पढाइलाई चाहिँ अगाडि लानुभयो होइन? यसमा चाहिँ किन फ्यामिलीले नै त्यस्तो केही भन्नुभएको थियो कि तपाईँले आफ्नो फ्युचर हेर्नुभयो कि के छ?
होइन, यस्तो हो, अब जुन हिसाबमा आज हाम्रो राजेश हमाल अङ्कल चिनिनुहुन्छ, उहाँको त पढाइ र हिरो सँगसँगै हो होइन। अब पछि गएर कलाकारिता क्षेत्र भने जुन अब मैले त्यो छोडेर नि गल्ती गर्न त गरेको छु होइन, किनभने आज अब विभिन्न च्यानलमा गएर होइन हजुरहरूले जिरे भनेर भन्नु परेको छ होइन। पहिला त्यस्तो थिएन, पहिला म कतै गएँ भने आफैले चिन्नुहुन्थ्यो, अहिले अब चिनाउने त्यस्तो आएको छ होइन। अनिखेरि अब त्यो टाइममा भन्दाखेरि नि जिरेको हाइट बढ्यो होइन, जिरेको स्वर पनि अलिकति चेन्ज भयो। त्यसपछि अब त्यो क्यारेक्टरमा जिरेलाई सुट भएन भन्दा नि हुन्छ। त्यसपछि अब पढाइ पनि साथसाथै छोड्नु पनि भएन होइन, एसएलसी टाइम थियो, हल्का फुल्का जिरे खोर्सानी मैले गर्न त गर्थेँ त्यो टाइममा, हल्का भनौँ न जे होस् छोड्ने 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 टाइम जस्तो आएको थियो कि, किनभने अब एसएलसी पनि आउनु लागेको थियो। अब त्यो टाइममा एसएलसी भनेपछि एकदम मान्यता थियो होइन हाम्रो पालामा। अब अहिले त अब अहिले पनि मान्यता छ, त्यो टाइममा अब एसएलसी भनेपछि एकदम हुन्छ नि सबजना अब पढ्न पनि, अनि त्यही भएर नै मैले त्यही सोचेर नै अब पढाइ पनि अगाडि लानुपर्छ होइन भनेर नै अब बिचमा अब कामहरू नि गर्न छोडेँ। त्यसरी काम गर्न छोड्दा छोड्दै अब आफै पनि काम आउन छोड्दो रहेछ।
ओके, यसरी जिरे खोर्सानीको कुरा निक्लिरहँदाखेरि चाहिँ त्यो सुटिङ गर्दाखेरको त्यो रमाइलो क्षणहरू अलिकति थोरै सुनौँ न।
अब यस्तो हुन्थ्यो होइन, अब त्यो टाइममा जिरे खोर्सानीको अब हाम्रो कमेडियन फिल्ड थियो होइन, सबैजना कमेडियन नै हुनुहुन्थ्यो। जस्तै अब हाम्रो सुटिङ सिद्धियो बेलुका, अब जिरे खोर्सानीको सुटिङ सिद्धियो, मनोज अङ्कल होइन, मनोज आचार्य मेबी है, उहाँको घरमा सुटिङ हुन्थ्यो पछि जिरे खोर्सानीको। अनि त्यो टाइममा चाहिँ अब हाम्रो यस्तो हुन्थ्यो, बेलुका अब तास सास खेल्ने हुन्थ्यो, जितु अङ्कलहरू सबजना बस्नुहुन्थ्यो। त्यो टाइममा नि रमाइलो हुन्थ्यो, सानो बच्चा थिएँ होइन, कुरा के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ म बुझ्ने चाहिँ थिइनँ होइन। त्यही पनि उहाँहरूको जुन बोल्ने तरिका जुन हुन्छ नि एकअर्का बिच कन्भर्सेसन जुन त्यो बोल्ने तरिकाहरू त्यत्तिकै पनि हाँस उठ्थ्यो, त्यत्तिकै पनि रमाइलो लाग्थ्यो कि। अनि त्यो मेमोरीहरू चाहिँ अहिले पनि अब सायद त्यो डायलगहरू उहाँ बिच अब कन्भर्सेसनहरू याद नहोला, तर त्यो फेसियल एक्सप्रेसन एकअर्का बिच बोलेको त्यो चाहिँ अहिले पनि दिमागमा आइरहन्छ भनौँ न।
तपाईँले चाहिँ एक्टिङ कतै सिक्नु भएको हो कि यो आफै गर्नुभएको हो?
होइन, आफै आफै गरेको। अब अघि पनि मैले भनेँ होइन, म हेरेर बसिरहेको थिएँ, अनिखेरि गर्छस् भन्नुभयो, गरेँ गर्छु भने। त्यसपछि उहाँले ठुलोबाले गएर जितु अङ्कलसँग कुरा गरिदिनु भयो होइन। अनि त्यसपछि जितु अङ्कलले नि मलाई अब बोलाउनु भयो, अनि गर बाबु भनेर चान्सहरू दिनुभयो होइन। फर्स्ट चान्स गरेँ, त्यसपछि बाहिरबाट नै राम्रो भ्युजहरू आउनु थाल्यो, राम्रो कमेन्ट आउनु थाल्यो होइन। बाबु एकदम तिखो रहेछ, एकदम चर्को रहेछ, एकदम राम्रो क्यारेक्टर रहेछ, त्यो क्यारेक्टरलाई हटाउनु हुन्न है भन्ने भन्न थाल्नुभयो होइन। त्यसपछि जिरे खोर्सानीमा गर्दा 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 अब आज जुन जिरे भनेर चिनिएको छु त्यस कारण नै साथै साथ जितु अङ्कलको कारणले भनौँ न।
ओके, भनेपछि यतिखेर चाहिँ जितुजीलाई चाहिँ धेरै नै सम्झिरहनु भएको छ।
अँ सम्झिन्छु, किन भन्दाखेरि आज जुन जिरे भनेर म चिनिएको छु होइन, जहाँ अब उहाँले चाहेको भए मलाई अब भनौँ न एउटा दुइटा एपिसोड पछि नै नखेलाउन सक्नुहुन्थ्यो होइन। अब उहाँले अब एउटा जुन क्यारेक्टर ममा छ, जुन स्किल ममा छ, त्यो हराउँदैन भनेर अब जुन राखिरहनु भयो होइन, अब जुन जनताहरूलाई बिच खोजेको डिमान्ड अनुसार पुऱ्याइदिनु भयो होइन, त्यसकारण पनि अब जुन म आज जुन यो लाइनमा छु, जुन यो मिडिया लाइनमा छु होइन, त्यो सबै जितु अङ्कलकै कारणले हो।
जुन अब ममा केही कमी कमजोरी एक्टिङमा थियो भने पनि मलाई अब केही सुधार दिनुभएको छ होइन, किनभने जिरे खोर्सानी भनेको म जन्मेदेखि नै भन्न मिल्छ होइन, जन्मेदेखि ठुलो भएसम्म काम गरेको हो होइन, त्यहाँबाट नै मैले धेरै चिज सिकेरै अरू ठाउँमा काम गरेँ। अनि यो मैले जे जे सिकेँ सबै जितु अङ्कलले सिकाउनु भयो।
ओके, तपाईँले बाल कलाकारको रूपमा चाहिँ धेरै फिल्महरू पनि गर्नुभयो होइन, धेरै नै, तर फिल्म र यता सिरियल गरिरहँदाखेरि चाहिँ फरक चाहिँ के हुँदो रहेछ?
हजुर गरेँ।
फिल्मको टेस्ट कस्तो हुँदो रहेछ र यता सिरियलको टेस्ट कस्तो हुँदो रहेछ?
अब जुन क्रेज त्यो फिल्म र अब भनौँ न त्यो टेलिफिल्ममा भन्छ नि, टेलिफिल्ममा चाहिँ त्यस्तो क्रेज छुट्टै छ। किन भन्दाखेरि अब जुन त्यसमाथि कमेडियन अनिखेरि अब त्यो टाइममा जिरे खोर्सानी तितो सत्य मेरी भाषा कसैले छुट्याउनु हुन्थेन होइन। म अब भोलिपल्ट फिल्मको लाइनमा अब फिल्मको सुटिङमा गएँ, त्यहाँ पनि अब यस्तो हुन्थ्यो होइन, यतापट्टि अब रेखा थापा दिदी बसिरहनु भएको हुन्थ्यो होइन, विराज भट्ट अङ्कल बसिरहेको हुनुहुन्थ्यो, त्यही पनि अब मैले भन्यो भने अलिकति बढी भने जस्तो होला होइन, त्यो टाइममा पनि यस्तो हुन्थ्यो कि अब क्रेज चाहिँ अब त्यो फिल्म लाइनको एक्टर हिरोहरूभन्दा पनि जिरे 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 भनेपछि सबजनाले घेर्नुहुन्थ्यो, एकदम माया गर्नुहुन्थ्यो होइन, अटोग्राफ अटोग्राफ भन्दै आउनुहुन्थ्यो। अनि आफूले भनौँ न आफूले देखेको कुरा पनि भोगेको कुरा पनि हो क्या यो चाहिँ। अब जस्तै अब विराज भट्ट अङ्कलहरूमा उहाँहरूको बिच पनि जानुहुन्थ्यो दर्शकहरू होइन, तर पनि जिरे भनेपछि छुट्टै माया र छुट्टै क्रेज थियो क्या फिल्म। अब मैले अगाडिपट्टि क्यारेक्टर भनौँ न, अब जस्तै फिल्ममा मैले अब छुट्टै क्यारेक्टर गरेँ होइन, त्यो फिल्म जति दर्शकहरूले हेर्नु भएको छ नि त्यो क्यारेक्टर भनेर म चिनिँदैन क्या, अहिले पनि जिरे भनेरै पछि अर्को फिल्ममा गरेको छु भने पनि जिरे भनेरै चिनिन्छु क्या।
यसरी चाहिँ अब धेरै फिल्महरू पनि गर्नुभयो होइन, मैले एक्ज्याक्ट चाहिँ के सोधेको भने फरक चाहिँ के हुँदो रहेछ कि टेली सिरियल गरिरहँदाको फरक र यता फिल्म गरिरहँदाको फरक चाहिँ के रहेछ?
त्यही हो, अब टेलिफिल्म गर्दाखेरि आफूलाई अब भनौँ न चिनिने नै मेन कुरा हो होइन। फिल्म गर्दाखेरि त्यति चिनिँदैन मान्छे, अलिकति त्यति भनौँ न जुन चिनिन त चिनिन्छ होइन, तर पनि मेरो विचारमा चाहिँ एउटा जुन टेलिभिजन एउटा जुन अब हाँस्य टेलिश्रृङ्खला गऱ्यो भने चाहिँ छुट्टै क्रेज मान्छेमा जान्छ। किनभने अब यस्तो हुन्छ फिल्म लाइन, फिल्म भनेको अब हामी जस्तो अब यङहरूले हेर्नुहुन्छ होइन, अलिकति एजेड मान्छेहरूले हेर्नुहुन्न, तर जुन त्यो टेलिभिजन जुन नेपाली टेलिफिल्म जुन त्यो नेपाली टेलिभिजनमा आउने त्यो प्रायः जस्तो भनौँ न दर्शक महानुभाव सबैले हेर्नुहुन्थ्यो त्यो टाइममा होइन। अब बुढाबुढी भनौँ होइन, अलिकति एजेड भएको सबैले हेर्नुहुन्थ्यो, सबैले चिन्नुहुन्थ्यो क्या। फिल्म त त्यस्तो हुँदैन नि, अब अलिकति एजेड भएको मान्छे अलिकति भनौँ न जस्तै बुढाबुढी लठी टेक्ने अलिकति जो हुनुहुन्छ उहाँ अब लठी टेक्दै हलमा त जानु हुँदैन होइन, आफ्नै घरमा बस्नुहुन्छ, टिभी हेर्नुहुन्छ। अनि त्यो टिभीमा अब अलिकति अब हामी जस्तो अलिकति कमेडियनहरूलाई अलिकति धेरै चिनिने, त्यही नै हो, अलिकति धेरै चिनिने।
अहिलेसम्म चाहिँ त्यो धेरै टेक खाएको कुनै सम्झना छ सुटिङ गर्दाखेरि?
होइन छ, मैले जिरे खोर्सानीमा हो एकचोटि होइन, लगभग 3 देखि 4 टेक चाहिँ खाएको थिएँ, त्यही पनि एक्सप्रेसन दिने टाइममा होइन। अब हाम्रो एक्सप्रेसन चाहिँ त्यो सुटिङ अब भनौँ न त्यो टेलिफिल्ममा चाहिँ तपाईँको लगातार एक्सप्रेसन दिने हुन्छ, अगाडि डाइलग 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 हुन्छ, पछि चाहिँ अब यहाँ क्यामेरा छ भने यस्तो हुन्छ होइन, यसो हेऱ्यो निधार खुम्चायो, त्यसपछि उहीँ इन्स्ट्रक्सन सुन्दै होइन, जितु अङ्कलले इन्स्ट्रक्सन दिनुहुन्छ, निधार खुम्च बाबु, निधार खुम्चायो, त्यसपछि अँ भन बाबु, अँ भन्यो, त्यसपछि टाउको हल्लायो यस्तो, अनि त्यही काटी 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 गर्ने भन्नु।
अब चाहिँ भोलिको दिनमा चाहिँ अब जिरे नै भनौँ होइन, हजुरलाई चाहिँ दर्शकले चाहिँ कुन रूपमा देख्न पाउँछन् त?
अब अहिले जिरे भनेर चिनिनुहुन्छ होइन, जिरे भनेर चाहिँ अहिले पनि नबिर्सिनु। अब अघिल्लो अब म जुन मिडियामा आउँछु होइन, जिरे भनेर चाहिँ कहिले पनि आफ्नो नाम जिरे बाहेक अरू चेन्ज गर्दिनँ। किन भन्दाखेरि अब जुन अघि पनि भने जिरे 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 भनेर जुन चिनिएको छु त्यो नाम कहिले पनि हटाउँदिनँ होइन। जुन फेम आज जिरेमा छ त्यो जिरेको नाम चाहिँ कहिले पनि हट्दैन। साथै साथ नयाँ क्यारेक्टरमा आयो भने त्यो जिरे र त्यो नयाँ क्यारेक्टरको नाम दुइटै हुन्छ भनौँ न।
केही प्लानिङ त होला नि अब कसरी प्रस्तुत हुने भनेर?
यस्तो हो, अब आफूभित्र केही कमी कमजोरी छ त्यसलाई म पलिस गर्छु होइन। अब केही जस्तै अब अगाडि पनि मिडियामा गएँ म, 3-4वटा मिडियामा गएँ, उहाँहरूले नि के भन्नुभएको छ भने तिमीले केही सिक्न पर्ने छ भने के गर्छौ भन्नुभएको छ होइन। त्यसै कारण मैले केही सिक्न पर्ने छ, केही स्किल ममा केही कमी कमजोरी छ भने म सिक्छु अझै पनि होइन, अझ राम्रो गर्छु। अझ जिरे भनेर जुन अगाडिपट्टि चिनिनु भएको थियो त्योभन्दा अब धेरै मान्छेलाई म चिनाउने छु होइन। जिरे अझ यत्रो ठुलो भयो, जिरेको जे जे प्रतिभा छ त्यो अहिले पनि गुमेको छैन, अझ पनि राम्रो राम्रो छ है भनेर म अब नेपाली दर्शकहरूको मन जित्न चाहन्छु भनौँ न। त्यही नै हो प्लानिङ भनेकै। अब म जति मलाई चिन्नुहुन्छ, जति मलाई माया गर्नुहुन्छ होइन, त्योभन्दा नि धेरै माया र चिन्ने म बनाउँछु दर्शकहरूलाई।
यतिखेर चाहिँ हामी तपाईँको जिरे खुर्सानीको जिरेको कुनै एउटा डाइलग सुन्न सक्छौँ?
अब त्यो डाइलग मैले 3-4वटा मिडियामा पनि भनिसकेँ होइन। एक्ज्याक्ट मलाई अब त्यो सानो बेलाको थियो, मैले छोडेको पनि लगभग 5-6 वर्ष भइसक्यो होइन। अनि एक्ज्याक्ट मलाई कुन कुन डाइलग चाहिँ याद चाहिँ छैन, जे होस् मलाई दुई तिनवटा डायलग याद छ, तर एउटा डायलग चाहिँ म भन्छु होइन, रिपिटेडली मैले तिन चारचोटि एउटै मिडियामा त्यो डायलग भन्न नि राम्रो हुँदैन। अब म सोध्छु, आज गएर यसो सम्झिन्छु, पलिस गर्छु के के छ जिरे खोर्सानीमा, अझ डायलग हेर्छु, त्यसपछि अझ सिक्छु होइन, पहिलाको कुराहरू अझ ताजा गर्नेछु। एउटा डायलग चाहिँ अब त्यो दसैँको टाइममा थियो होइन, मुखा हान्नु जस्तो अङ्कल उताबाट आउनुहुन्छ, म यतापट्टि बस्छु, एउटा डायलग मात्रै याद छ मलाई। ए मुखा हान्नु जस्तो अङ्कल के हो, दसैँ आइसक्यो, रातो टिका मलाई पनि लगाइदिने होइन भन्छु म। यो एउटा डायलग चाहिँ कहिले बिर्सिन्न म भनौँ न। यो चाहिँ फर्स्ट स्टार्टिङमै मैले यही डायलगबाट गरेको थिएँ। साथै अब त्यो भनेपछि बिचमा पछि पनि एक दुईवटा कि चार पाँचवटा डायलग थियो, त्यो अहिले याद चाहिँ छैन मलाई भनौँ न।
जस्तो कि तपाईँ कमेडियनमै जोस आफ्नो बनाउनु भयो नि त होइन, तर यस्तो कमेडियनमा बनाइरहँदाखेरि चाहिँ कुनै एउटा छुट्टै चाहिँ गर्न मन लागेन कहिले पनि? भनौँ न अलिकति फरक टाइपको क्या।
होइन, म अब यस्तो फरक पनि मैले गरेँ होइन। जस्तै अब जीवन दादाको सुटिङमा अब म जिरे खोर्सानीमा मैले अगाडि नै भनेको छु, म कहिले रोइनँ होइन, त्यो सबै दर्शक महानुभावहरूले नै हेर्नुभयो होला, कहिले पनि रुने आएन जिरेको होइन। जस्तै जीवन दादामा मैले अब पहिलो अनुभव लिएँ होइन, त्यसमा रुन पर्ने थियो, कसरी रुनी मलाई थाहा थिएन, त्यही नै मेरो कमी कमजोरी थियो, किनभने फर्स्ट फिल्ममा खेल्दैछु, रुनी कसरी, झर्ना थापा अब हिरोइनसँग म काम गर्दैछु होइन, त्यो एउटा फिलिङ छुट्टै छ होइन, कसरी रुनी, मलाई त रुन आउँदैन अङ्कल भन्थेँ म। अब एउटा कमी कमजोरी पनि छ ममा होइन, आफै नेचुरल हाँस्ने कसरी मलाई त्यो पनि आउँथेन त्यो टाइममा, रुनी र हाँस्ने आउँथेन। अनिखेरि रुनी कसरी भनेर सोधेँ, अनि त्यो टाइममा अङ्कलले चाहिँ अब भनौँ न यो गिल्सिन लौ आफै रुइन्छ भन्नुभयो होइन। ल ठिक छ नि त, अब के रहेछ यो पानी जस्तो त हो होइन, अब फुट्या बेला लाउने हो, लगाइदिउँ न त भनेर लगाएँ। लगाएपछि यस्तो मनमा एउटा फिलिङ आयो कि ल मेरो अब आँखा फुटाइदिने भयो अङ्कलहरूले होइन, भनेपछि आफै रोएँ क्या त्यहाँ। अनि त्यसपछि थाहा भयो होइन गिल्सिन लगाएर रुँदो रहेछन् भन्ने कुरा, त्यसरी सिक्दै।
हामी चाहिँ यतिखेर करिब करिब अन्त्यतिर छौँ होइन, अन्त्यमा चाहिँ आफ्नो दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
अब मलाई चाहिँ एकदम खुसी लागेको छ होइन, जसरी म अब तिन चारवटा मिडियामा अगाडि पनि आएको छु होइन, दर्शक महानुभावहरूले धेरै कमेन्ट गर्नुभएको छ, धेरै लाइक गर्नुभएको छ होइन, जिरे यत्रो ठुलो भएछ भने चिन्नु भएको छ, एकदम खुसी लागिरहेछ। अहिले पनि मेरो जुन त्यो जिरे आइडेन्टिटी थियो अहिलेसम्म नि मैले गुमाएर हिँड्छु होइन, अझ पनि एकदमै खुसी छु। अब ममा जे जे स्किल छ म त्यसलाई निभाउन चाहदिनँ होइन, अझ योभन्दा पनि बेसी बेसी राम्रो राम्रो कार्यक्रम अगाडि गर्नेछु भन्ने इच्छा चाहिँ राखेको छु होइन। अब त्यही इच्छा साथै अब दर्शक महानुभावहरूले नि मन पराउनु हुन्छ भन्ने आशा चाहिँ छ।
लास्टमा हामी फेरि पनि एउटा डायलग सुन्छौँ, सकिन्छ?
अब कुन चाहिँ डाइलग भन्दा पनि म क्यारिकेचरै गर्छु होइन, पोलिटिसियनको यो शेरबहादुर
भन्दाखेरि हाम्रो पार्टीको मान्यता के छ भने जुन स्थितिमा हामी अघि बढेका छौँ भन्दाखेरि हामीले यो जनता मात्र होइन सारा नेपाली मनको मन जित्नेछौँ।
भयो।
धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर thank you, मलाई पनि बोलाइदिनु भयो होइन यो ओएस च्यानल होइन। यहाँ अब जति दर्शकहरूले हेर्नु भएको छ, अब जिरे कस्तो भयो के भयो भन्ने त अब थाहा पाउनु नै भयो होला होइन। अझ पनि जिरेको स्किल या एक्टिङमा त्यस्तो केही कमी कमजोरी छैन, अझ राम्रो गर्छु, अझ मन जित्छु भन्न चाहन्छु। हस्, धन्यवाद।